कोन्निचिवा। जापानको driving licence finally I attain first time in Japan. Exam दिएको 1 आवर भित्रमा रिजल्ट फाइनली आइसकेको छ। ड्राइभिङ लाइसेन्स पहिलोचोटिमा पास गरेर आज आइपुगेको छु। लाइसेन्स पनि तपाईँले देख्न सक्नुहुन्छ, ग्रिन कलरमा आइपुगेको छ। फर्स्ट अटेम्प्ट गरेको थिएँ।
गया लोग बस पकड़ लेना।
पास हो गया तो खुसी है, खुसी।
कितना टाइम पे आएगा? आधा घंटा लग जाएगा।
टाइमको म्यानेज गर्न सकेको थिएन। लगभग तपाईँको क्वेसन 100वटा क्वेसनमा मैले 60वटा क्वेसन गर्दासम्म मेरो 35, कति 35 मिनट गइसकेको थियो। लास्टमा मसँग बचेको थियो 15 मिनट। 15 मिनटमा मैले 40वटा यस्तो तरिकाले गरेँ, यति फास्ट गरेँ होइन। क्वेसन चाहिँ सम्पूर्ण हजुरको मैले जे क्वेसन बनाएको जे बुकबाट थियो 100मा लगभग 95% सबै बुकबाट क्वेसन आएको हुनाले एकचोटिमा पास हुन्न कि गिरिगिरी हुन्छ कि अथवा हुँदैन कि होइन। किनभने लास्टको त्यो इल्युजन क्वेसनहरू पढ्नै पाएन क्या, पढेर दिन पाएन। जुन किताबमा किताबकै आएको अनि यसो मैले माथिको त्यो जुन हुन्छ नि, अब 80को स्पिडमा चलेपछि के गर्ने, 60को स्पिडमा चलेपछि के गर्ने, त्यो क्वेसन सोधिरहेको थियो। अनि त्यो चाहिँ पढ्न छोडेँ मैले, पढ्दै पढिनँ। अब लास्टमा मसँग 5 मिनट टाइम भएको बेला चाहिँ मैले एन्सरहरू मात्रै सुसु सुसु एन्सरहरू पढेँ। अनि एन्सरहरू पढेर लगाइदिएको फर्स्ट भिडियोमा कसरी दिने, सेकेन्ड भिडियोमा यो बुक पढेर पास भइन्छ भनेर भनेको थिएँ होइन। आफू पास नहुँदासम्म त अब मैले बनाएको छु भनेर त हालेको थिएँ, तर आज फाइनली आफू एकैचोटिमा पास। रिमेनमा चाहिँ म त्यो बुक नपाएको हुनाले मैले त्यो बुक कसैले बनाएको छ कि कसैले के गरेको छ कि भनेर मैले गुगलमा अनलाइनमा सबै ठाउँ खोजेँ, तर मैले कहीँ पाइनँ। लास्टमा एक न एकजनाले त सुरुवात गर्नुपर्छ, पहिले अरूको भर गरेपछि कसले किताब बनाउँछ होइन। भएको हुनाले मैले चाहिँ आफैले किताब ट्रान्सलेट गरेर क्वेसन चाहिँ हजुरको लगभग 95%, 95% त्यही क्वेसनबाट बुकबाट आउँछ। अब एक दुईवटा क्वेसन चाहिँ नभएको पनि थियो, एक दुईवटा दुई चारवटा मात्रै थियो होइन, तर त्यो पनि पास भइन्छ। तर 95% अनि अब धेरै खुसी लागेको छ। गरौँ किताबको चाहिँ मैले अब भोलिबाट आज बल्ल फ्री भएको छु। धेरै लामो समय मैले कसैको कमेन्टहरू पनि पढ्न पाएको थिएन, गएको छु। अब म हजुरको राम्रोसँग कमेन्ट पनि पढ्छु। म बिस्तारै फ्रीमा, जसले फ्रीमा पढ्न चाहनुहुन्छ, पैसा खर्च किन गर्ने भन्नुहुन्छ भने मेरो भिडियोमा गएर कमेन्ट पनि गर्नु होला, लाइक पनि गर्नु होला। अब सब्सक्राइब हजुरको जिम्मा भयो, गरे गर्नुहोस् होइन। तर कमेन्ट लाइक गर्नु होला। कमेन्ट गरेपछि म नेक्स्ट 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 हाल्दै जान्छु। त्यही हो। अब हजुरलाई अहिले तत्काल चाहियो, मलाई अहिले देल भन्नुहुन्छ भने चाहिँ चार्ज तिर्नु होला, टाइमिङ पनि ख्याल गर्नु होला, बुक चाहिँ कम्प्लिट पार्नुहोस्। अनि म हजुरलाई एउटा मसँग भएको सम्पूर्ण कुरा अनि एप्लिकेसनको म एउटा एप्लिकेसन पनि भनिदिन्छु, त्यो एप्लिकेसन पनि तपाईँलाई अलिकति क्लियर पारिन्छ, त्यसमा अलिक क्लियर तरिकाले पनि हुन्छ। अब thank you so much. बिहान 7 बजे गएको हुँ, अब स्टेसनमा अझ म घर आइपुगेको छैन। रातिको कति भयो तपाईँको देख्न सक्नुहुन्छ, 6 बजेर 17 मिनट गइरहेको छ, 6:48को ट्रेन छ। आज बास यतै होला जस्तो छ। अब अरूभन्दा मेन भनेको ठुलो कुरा यही थियो, यो निस्क्यो होइन। यो निस्किसकेपछि अब घर जति बेला जाम, भोलि जाम केही छैन, तर मेन भनेको यही थियो नि त। अब ट्रेन पनि फाइनल आइसकेको छ। यही ट्रेन अब रिटर्न ब्याक भएपछि यसमा जाने हो। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिएकोमा
धेरै धेरै धन्यवाद।